मेरो देश, मेरो देश, मेरो देश। सबैले गाउनु न, अनि राम्रो सुनिन्छ क्या। मेरो देश, फेरि मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। पसिना बगाउँछु, सबैले गाउनुहोस् है नलजाइकन। पसिना बगाउँछु, 10 नङ राखी आउँछु, कसैको आशामा बाँच्दिन म। फेरि है, पसिना बगाउँछु, 10 नङ राखी आउँछु, कसैको आशामा बाँच्दिन म। स्वाभिमानीमा अभिमानी होइन, सङ्कल्पमा हार होइन। यही हो म संयमी, यही हो म। अलि साह्रो गाउनुहोस् है। पौरखी, यही हो म साहसी, यही हो म नेपाली, मेरो देश। सबैले भनौँ त। साँच्चै नै त्यो देश हो, त्यही देशको मायाले हो, त्यही देशको मायाले सुरु भएको हो श्रम संस्कृति है। त्यो देशको मायाले सुरु भएको हो श्रम संस्कृति। धेरैले धेरै कुराहरू गर्छन्, धेरैले धेरै व्याख्या विश्लेषण गर्छन्, तर देशको माया लाग्दैन भने हामी नेपाली बन्न सक्दैनौँ।
मोबाइल डाउन प्लिज।
त्यो देशको माया हो श्रमदान, त्यो देशको माया हो श्रमदाता। श्रम संस्कृति पार्टीको प्राण भनेको श्रमदान हो र त्यो श्रमदान गर्ने महान व्यक्तिको परिचय नै हो श्रमदाता। तपाईँहरू महान श्रमदातालाई म हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। आज हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ। यो देश आफै बन्दैन। हाम्रो गीतले पनि भनेको छ, देश आफै बन्दैन। त्यो देश बनाउनका लागि छातीभरि देश बोकेर निस्किएको एउटा व्यक्ति जो काम गर्न चाहन्छ, यही देशको माटोमा पसिना बगाउन चाहन्छ, यही देशमा उत्पादन र यही देशमा निर्माण गर्न चाहन्छ, यही देशमा समृद्धिको कल्पना गर्छ र त्यो कल्पनालाई सफलतामा परिणत गर्न सक्छ, त्यो सच्चा देशभक्तलाई श्रमदाता भनिन्छ। त्यो श्रमदाता हो तपाईँहरू। यहाँहरू सबैजनालाई हार्दिक हार्दिक सलाम छ मेरो, हार्दिक हार्दिक धन्यवाद छ मेरो, हार्दिक हार्दिक सम्मान छ मेरो। श्रम संस्कृतिको परिभाषा थुप्रै हुन सक्छ, जसले जसरी लगाउँदाखेरि पनि हुन्छ। यसलाई हर्क साम्पाङले कसरी परिभाषित गरेको छ त्यसरी मात्रै गर्नुपर्छ भन्ने छैन, तर यसका केही आधारभूत मान्यताहरू छन्।
गाडीमा सबै पत्रकार रहेछ नि।
श्रम संस्कृति भन्ने बित्तिकै सम्मानको संस्कृति पनि हो। हामी सबैले एकले अर्कालाई सम्मान गर्नुपर्छ। जीवनमा हामीलाई सम्मान चाहिँदो रहेछ। यो भिडमा आउने जो कोहीलाई पनि सम्मान चाहिन्छ।
युट्युब लाइभ हो, सानो छैन, सानोले हेरिरहेको छैन।
कसैले कसैलाई अपमान गरेको, कसैले कसैलाई हेला गरेको, कसैले कसैलाई विभेद गरेको, कसैले कसैलाई निषेध गरेको हामीलाई मन पर्दैन। पर्छ त? पर्दैन।
क्यामेराको अगाडि
त्यसले गर्दा एकले अर्कालाई सम्मान गर्ने गर्नु।
हात हेर्नु न, हात।
यो संसारमा सबैभन्दा सानो मान्छे को छ भन्यो भने त्यो हर्क साम्पाङ हो भनेर देखाइदियो।
अलिकति हट, अलिकति यसो गरौँ न।
म किरालाई पनि नमस्ते गरिरहेको हुन्छु, कमिलालाई पनि नमस्ते गरिरहेको हुन्छु, ढुङ्गालाई पनि नमस्ते गरिरहेको हुन्छु, माटोलाई पनि ढोगिरहेको हुन्छु, हावालाई पनि ढोगिरहेको हुन्छु, प्रकाशलाई पनि ढोगिरहेको हुन्छु, म सारा प्रकृतिलाई ढोगिरहेको हुन्छु। त्यो प्रकृतिलाई माया गर्नुपर्छ भन्ने वाद नै हो हाम्रो श्रम संस्कृतिको हर्कवाद, जसको आधारमा हामीले तीनटा आधार देख्छौँ।
फेरि अर्को आयो।
प्रकृति,
क्यामेराको अगाडि प्लिज।
हामी मान्छेले मान्छेलाई सम्मान गर्नुपर्छ। मान्छेले मान्छेलाई मात्रै सम्मान नगरेर सारा तपाईँको चाहिँ पृथ्वीलाई नै हामीले माया गर्नुपर्छ। त्यो पृथ्वीलाई माया गर्ने मान्छेलाई श्रमदाता भन्नुपर्छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
राम्रो रहेछ।
लाखौँ करोडौँ बिरुवा रोपौँ हामी। म यहाँहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो बर्सातको मौसममा तपाईँले थोरैमा एकजना बराबर 5वटा बिरुवा रोप्नुहोस्। बिरुवा रोप्दाखेरि फलफुलको बिरुवा रोप्नुहोस्। हाम्रो वन जङ्गलभरि फलफुलै फलफुल भए फलिराखेको होस्, कसले खान्छ भनेर वास्ता नगर्नु। तपाईँ जहाँ जानुहुन्छ बिरुवा रोप्नुपर्छ तपाईँले, किनभने तपाईँ श्रम संस्कृतिवादी हर्कवादी मान्छे हो। त्यो हर्कवादको पहिलो स्तम्भ नै हो प्रकृति। त्यस्तो देश बनाऊ, त्यस्तो देश बनाऊ जुन देशमा संसारभरिका चराहरू उडेर आओस् है, जङ्गलैभरि काफल पाकिराखेको, किम्बु पाकिराखेको, चिउरी पाकिराखेको, आँप फलिराखेको, कसैले नखाएर चाहिँ आँप झरेर त्यो कोयाबाट फेरि अर्को आँपको बिरुवा पलाइराखेको, त्यो पनि फुलेर फेरि तपाईँको फलेर त्यो पनि झरिराखेको। त्यस्तो देश बनाउन सक्छौँ हामी? त्यस्तो खालको देश हामीले बनाउन सक्छौँ भन्ने अठोट त्यो तपाईँको चाहिँ जाँगर हामीसँग छ भने मात्रै हामीले यो देशलाई समृद्ध बनाउन सक्छौँ। हामी व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ। मेरो मतलब, हामी वन जङ्गलमा किन फलफुलको बिरुवा रोप्नका लागि गइरहेका छौँ त भन्दाखेरि हामी व्यक्तिगत स्वार्थभन्दा माथि उठ्छौँ भन्ने अभियान देखाइरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरूले बिरुवा रोप्नुहोस्। बिरुवा रोप्नुहुन्छ होइन? हो, यो प्रकृतिलाई माया गर्नु भनेकै आफूले आफैलाई माया गर्नु, किनभने हामी आफै प्रकृतिको एउटा सानो अंश मात्रै हो। अत्यन्तै खुसी लाग्यो आज अर्जुन धारा यो ठाउँमा म पहिलोचोटि पाइला टेक्दैछु। खुसी लागेको छ। हाम्रो यहाँका झापा जिल्ला अध्यक्ष केशव भण्डारीज्यू, उहाँ र उहाँको टिम यो आयोजनाको लागि जो जतिले दुःख गर्नुभएको छ सबैजनालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मलाई थाहा थिएन यहाँनिर चाहिँ नि महाभारतको समयको चाहिँ नि एउटा ठुलो गाथा बोकेको चाहिँ नि एउटा मन्दिर पनि रहेछ यहाँ। अर्जुनले बाण हानेर एउटा धारा प्रकट गराउनु भयो। त्यो धाराबाट चाहिँ थुप्रै गाईहरूले पानी पिएर, थुप्रै अरू प्राणीहरूले पनि तपाईँको चाहिँ के अरे पानी पिएर यहाँनिर जीवन सम्भव भयो भनेर अघि भर्खरै तल जलेश्वर महादेव मन्दिरको, मलाई लाग्छ उहाँ एउटा विशेष व्यक्ति हुनुहुन्थ्यो, मूल गुरु हुनुहुन्थ्यो, उहाँले चाहिँ नि भन्नुभयो। अत्यन्तै यो चाहिँ नि ऐतिहासिक, धार्मिक र पावन भूमिमा हामी भेला भएका छौँ।
यहाँहरूले गर्नुभएको सम्मान प्रति म हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दछु। हो, यो हो संस्कृति। एकले अर्कालाई निषेध गर्नुलाई संस्कृति भनिँदैन, एकले अर्कालाई माया गर्नुपर्छ। त्यो मायाको संस्कृति यहाँ देख्दाखेरि म अत्यन्तै धेरै तपाईँको प्रभावित भएँ र यहाँहरू सबैजनालाई म हार्दिक अपिल गर्न चाहन्छु। यहाँ झापाका श्रमदाताजीहरूलाई म अपिल गर्न चाहन्छु, त्यहाँ त्यो अर्जुन धाराबाट एउटा अन्त्येष्टि गर्ने एउटा ठाउँ रहेछ, त्यो ठाउँसम्म चाहिँ त्यो पानी पुर्याउनु पर्ने भन्ने कुरा रहेछ। त्यसलाई श्रमदानबाट हामी गरौँ
साह्रै छोटो खुट्टा रहेछ त।
है। दार्चुलामा पुल थाप्न सक्ने श्रमदाताले अर्जुन धाराको त्यो पानी तल त्यहाँ जहाँसम्म पुर्याउनु पर्ने हो त्यहाँसम्म पुर्याउन सक्छ त? खोइ दुईटा हात हेरौँ त। असम्भव नै के छ र, हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। असम्भव नै के छ र, हामी जुट्ने भए विभाजनका पर्खाल टेकी माथि उठ्ने भए। जातिले फुटाएको नेपाली समाज, पार्टीले फुटाएको नेपाली समाज, धर्म र वर्ग अनि व्यक्तिगत स्वार्थले फुटाएको नेपाली समाजलाई एक सूत्र एक मालामा बाँच्न के अरे गाँच्न निस्किएको संस्कृति हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई यो संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले र भाषणले आश्वासनले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ। अब त्यो श्रमदान गर्ने महान श्रमदाता तपाईँ यहाँ उपस्थित, साथै मिडिया मार्फत हेर्नुहुने हामीलाई ताप्लेजुङदेखि दार्चुलासम्मका हाम्रा तमाम श्रमदाताहरूलाई आज म हार्दिक सम्मानका साथ सम्झन चाहन्छु। काम गर्नुहोस्, तपाईँलाई कसले के भन्छ भन्ने वास्ता गर्नु हुँदैन। हाम्रो टी सर्टमा होइन, हामीले तपाईँको लगाइराखेको टी सर्टमा लेखेको छ, वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। म हुँ श्रमदाता भनौँ त एकचोटि। हो, म हुँ श्रमदाता। हो, तपाईँ हो श्रमदाता, म हुँ श्रमदाता, हामी हौँ श्रमदाता है। यहाँहरू सबैजनालाई म प्रेरणा दिन चाहन्छु, काम गरौँ। कामले मात्रै देश बन्छ है, गफले देश बन्दैन। गफले देश बनाउँछु भन्ने मान्छेहरूको पछि थुप्रो लाग्यौँ हामी है। गफले देश बन्दो रहेछ? बन्दैन, कामले देश बन्छ। तर काम गर्ने मान्छेलाई खिसी टिउरी बिहानदेखि बेलुकासम्म गाली है। मैले अघि भने हर्क साम्पाङ यो पृथ्वीकै, यो जगतकै सबभन्दा सानो मान्छे हो र तपाईँहरू मेरो विचारलाई पछ्याइराख्नु भएको छ भने तपाईँ पनि सानो बन्नुपर्छ। किनभने मैले तपाईँलाई मेरो फोटो भएको टी सर्ट दिएको छु है। त्यो टी सर्ट तपाईँले किन लाउनु भएको छ भने तपाईँ नै होस् हर्क साम्पाङ। हर्क साम्पाङ धेरै नखोजिराख्नुहोस् है। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? तपाईँ नै हो हर्क साम्पाङ, तपाईँ नै हो त्यो परिवर्तन गर्ने मान्छे। यदि हर्क साम्पाङले आफूलाई यो जगतकै सानो मान्छे सम्झन्छ भने तपाईँले पनि आफूलाई यो जगतकै सानो मान्छे सम्झनुहोस्। तपाईँलाई गाली गर्न सक्छ मान्छेले, तपाईँलाई अनेक परीको तपाईँको चाहिँ आरोप लाउन सक्छ, अपमान गर्न सक्छ। त्यो अपमान सही सही यो नै लाखौँ अपमान सहेर पनि यो देशलाई बनाउने एउटा सच्चा देशभक्त कर्मठ श्रमदाता हो तपाईँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँले त्यसलाई माइन्ड गर्नुहुन्न। कसैले तपाईँलाई गाली गर्छ भने त्यसलाई गाली नै गरेर फर्काउनुपर्छ उत्तर भन्ने छैन। आज उपरान्त श्रमदाताले मलाई समर्थन गर्नुहुने मेरा सच्चा समर्थकहरूले, संसारभरि छरेर रहनुहुने श्रम संस्कृतिका समर्थकहरूलाई मेरो हार्दिक विनम्रताका साथ निवेदन छ, अनुरोध छ, गाली गर्न छोडिदिउँ। अरूले हामीलाई गाली गरोस्, फुल रोप्दाखेरि हामीलाई गाली गरे, उद्योग खोल्दाखेरि गाली गरे, पार्क बनाउँदाखेरि गाली गरे, माटो तपाईँको बाटो बनाउँदाखेरि गाली गरे, के चाहिँ तपाईँको गर्दाखेरि हामीलाई गाली गरेन र? तर त्यो गालीले गर्दाखेरि अझै हाम्रो सङ्ख्या त बढेर गएको देख्छु है।
भगवानलाई म प्रार्थना गर्छु, यस्तो आशिष हामीलाई दिनुहोस्, हामीलाई मन नपराउने मान्छे, विरोधी मान्छेले गरेको गाली सबै आशीर्वाद भएर लागोस्। हामीलाई विषको महासागर बन्नु छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अमृतको सानो थोपा भएर बाँच्नुपर्छ हामी, है। अमृतको सानो थोपा भएर बाँच्नुपर्छ। त्यो अमृतको जीवन तपाईँहरूले जिउनुपर्छ। हाम्रो टी सर्ट मैले बारम्बार भन्ने गरेकै कुरा, हाम्रो टी सर्ट हामीले किन अरू कलरको बनाएनौँ भन्दाखेरि सेतोको अर्थ हुन्छ प्रकाश। हरेक श्रमदाता प्रकाश हो, हरेक श्रमदाता अन्धकारमा बलेको एउटा दीप हो। निराश नहुनुहोस्, निराश भएको समाजलाई आशाले भरिदिनुहोस्, विश्वासले भरिदिनुहोस्, हुन्छ भनिदिनुहोस्। केही हुँदैन रहेछ भनेर ल्याङफ्याङ भएर हिँडिरहेको मान्छेलाई पनि सम्हालेर जीवनको तपाईँको चाहिँ के अरे अर्थ बुझाउनुहोस् र सही मार्गमा ल्याउनुहोस्। हामी ढुङ्गा मात्रै बोकेर यो समाज, यो देश बनाउन लागि आएको होइन। त्यसलाई भन्छ संस्कृति, सुधारको कुरा। आज बिग्रेको छ भने भोलि सुधार्ने, भोलि बिग्रिन्छ भने पर्सि सुधार्ने भन्ने सुधारको मनोविज्ञान हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई म यो पनि निवेदन गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब धेरै घाम छ, धेरै कुरा भनिरहँ जस्तो मलाई लागेन। तपाईँको पीडा मैले बुझ्न सकेन भने म के श्रमदाता होइन? I should feel the pain of others. अरूको पीडा मैले महसुस गरेँ। म राजनीतिमा आउनुको कारणै त्यही हो। मैले दुःख पाएँ, मैले शास्ति खेपेँ, म खानु पाइनँ, मैले अवसर पाइनँ भनेर म यो राजनीतिमा आएको होइन। तर मैले यसो हेर्दाखेरि समाजको बिजोगहरू, विभेदका कारणले भएका बिजोगहरू, विभिन्न खालका छैन तपाईँको अज्ञान र अशिक्षाले भएका बिजोगहरू देखेर त्यो बिजोग अवस्थालाई थोरै भए पनि म राहत दिन सक्छु कि भनेर आएको मान्छे। यो देशमा जसको पुर्खाले भस्मे खोरिया फाँडेर होइन तपाईँको छैन के अरे बेसीदेखि माथि लेक, लेकदेखि बेसीसम्म तपाईँको छैन के अरे बारी बिरा खेत बिरायो, त्यस्तो मान्छेहरू आज हामी गरिब भएका छौँ, सुकुम्बासी पनि भएका छौँ, होइन र? त्यो सुकुम्बासीलाई खेदाइहाल्नुपर्छ भन्ने छ फेरि हाम्रो अहिलेको आधुनिक सरकार। म चाहिँ त्यस्तो आधुनिक सरकारमा विश्वास गर्दिनँ। प्रधानमन्त्री बालेनजीले झन्डै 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 सेना नै परिचालन गरेर सबै उठाउनुपर्छ भन्नेतिर लागेको थियो। कराको कराकै कराको कराकै गरेर तपाईँ हामी सबै मिलेर कराको कराकै गरेर त्यो कदम चाहिँ वापस लिएको छ। तर सुकुम्बासीहरूको बिजोग छ। यहाँ पनि धेरै मान्छेहरू सुकुम्बासी बस्तीबाट आउनुभएको छ होला, हो कि होइन? हो। सुकुम्बासी अव्यवस्थित बसोबासीलाई तुरुन्त तपाईँको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो माग सडकबाट पनि छ, सामाजिक सञ्जालबाट पनि छ, सदनबाट पनि छ। यहाँहरू सबैजनाले यसमा साथ दिनुभएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धनीको लागि होइन, गरिबको लागि हो। जो हिँड्न सक्छ, जो दौडन सक्छ उसको लागि होइन है। जो हिँड्न सक्दैन, जो उठ्न सक्दैन बसेर, त्यस्तोको लागि तपाईँको राहत दिनका लागि काम गर्नुपर्छ सरकारले। म यहाँहरूलाई यो जानकारी गर्न चाहन्छु, सरकारलाई यो मञ्चबाट पनि, हुन त सदनमा बोल्ने थुप्रो छँदैछ, तैपनि यहाँबाट सुझाव दिन चाहन्छु। ग्यासको कुरा होइन, पेट्रोलको कुरा, यी सारा कुराहरूले गर्दाखेरि अहिले तपाईँको चाहिँ नि एउटा सप्लाईसम्म गर्न नसक्ने, मैले हिजो भनेको हाँस्दै पनि थियो हुनुहुन्थ्यो, हाम्रो रविजीहरू पनि आउनु भएको थियो होइन, उहाँहरूको अगाडि भनेको, हामीले किनेको पैसाले होइन, हामीले तपाईँको तिरेको जुन पैसा त्यो चाहिँ भेला गरेर कुन चाहिँले खाइदिन्छ कि क्या जस्तो लाग्यो। यो देशमा त त्यस्तो पनि छ होइन, बचत गरेको तपाईँको छैन, बचतहरू खाइदिने मान्छेहरू छन् थुप्रो, छैनन्? त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो यदि भएको छ भने त्यस्तो गर्नु हुँदैन, तुरुन्त सरकार सच्चिनुपर्छ भनेर म भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै थुप्रै योजनाका कुराहरू यहाँनिर फाइलहरू दुई चारवटा त आइसक्यो, अझै आउन बाँकी होला है। अब यो क्षेत्रको सांसद त म होइन, तर यो देशको एउटा चाहिँ नि सच्चा नागरिक भएको नाताले मैले मेरै क्षेत्रको मात्रै बोल्नुपर्छ भन्ने कुरा छैन। यो क्षेत्रमा पनि के के थोक यता पुल भत्किराखेको के के छ अघि मैले गएर हेरिसकेँ है।
त्यो खालको तपाईँको छैन के अरे योजनाहरूका कुराहरू पनि छ रहेछ हैन। यो देशभरबाट माग भएका योजनाहरूलाई सरकारले तुरुन्त ठेक्का लगाउनुपर्छ है। यस्तो हो उस्तो हो भन्दै तपाईँको बहाना बनाउने नि, दसैँ तिहार आइहाल्छ, तिहार आइसकेपछि फेरि असार आयो भन्सार सक्यो, अब फेरि अर्कोचोटि भन्ने किसिमले पुरानो शैलीबाट यो सरकार चल्नु हुँदैन भनेर पनि मैले सुझाव दिइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँहरूलाई अवगतै भएको कुरा पनि हो जस्तो मलाई लाग्छ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। ध्यानाकर्षण तपाईँहरूले बोल्न चाहेको कुराहरू, तपाईँहरूले ध्यानाकर्षण गराउन चाहेको कुराहरू चाहिँ हामीलाई पठाइदिनुहोस्, हामी त्यहाँनिर समय मिलाएर बोल्नेछौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। तपाईँहरूका विभिन्न खालका समस्याहरू छन् हैन, सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या, कहीँ कतै बाढी पहिरोको समस्या, कहीँ कतै डुबानको समस्या, कहीँ कतै सिँचाइ नभएको कुरा, अघि भर्खर जितेनजीले भन्दै हुनुहुन्थ्यो यहाँ ड्याम बनाउनुपर्छ देखि यावत कुराहरू के के छन् ती कुराहरू हामीलाई पठाइदिनुहोस्। हामी समय मिलाएर सम्बन्धित मन्त्री लगायतका चाहिँ हैन ठाउँहरूलाई हामी ती जानकारी गराउनेछौँ र सदनमा पनि ती कुराहरू उठ्ने नै छ। यहाँहरू सबैजनालाई म यो वचन दिन चाहन्छु। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब स्थानीय चुनाव आइराखेको छ। स्थानीय चुनावमा श्रम संस्कृतिको उम्मेदवारलाई किन जिताउनुपर्छ भन्दाखेरि श्रम संस्कृतिको उम्मेदवारले भ्रष्टाचार गर्दैन।